लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदाझै आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु, स्वीकार्नुहोला। भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै हाम्रो भूमिका नानी यानि कि भुन्टी नानीको नान्दालाई निकै दौडी दौडी कोही कता हिँड्नुभएको दौडिँदै आइरहेको दृश्य देखाउँछ। अनि पछि दौडिँदै जाँदा दौडिँदै जाँदा उहाँले आफ्नो बुवालाई बोलाउन जानुभएको रहेछ र यता बुवा पनि दोकानबाट फर्किँदै हुनुहुन्छ। अनि बुवा घरमा हेर्नु न, बुवा भाउजू र आमा भर्याङबाट लडेर दुईजना बेहोस हुनुभयो भनेर भन्नुहुन्छ। र हे भगवान् के भयो होला भनेर दुवैजना दौडिँदै दौडिँदै फर्केर घर आउनुहुन्छ। अनि हस्पिटलमा देखाउँछ एकैचोटि दर्शकवृन्दहरू, हस्पिटलमा रिपोर्ट लिएर आउनुभएको हुन्छ। भूमिका नानीले आफ्नो आमाको र ससुरा बुवाले भुन्टी नानीको। अनि दुवैजनाको अवस्था धेरै गम्भीर भएको हुँदा दुवैजनालाई गाउँको अस्पतालमा उपचार गर्न नसकिने, सहरमा लानुपर्ने भन्नेको बारे बताउनुहुन्छ डाक्टर साहबले। अनि हे भगवान् के भयो होला, लौ न भनिदिनुहोस् न हजुर भनेर भन्नुहुँदा ढिलो नगर्नुहोस्, तपाईँहरू लैजानुहोस् भन्नुहुन्छ भने भूमिका नानीले बुवाको छेउमा बेसरी कराउनुहुन्छ। त्यो भुन्टी अलङ कलङ कुलङ्गार्नीले गर्दै हो, त्यो आएकोबाट हाम्रो घरमा शान्ति कहिले छैन, जहिले झगडै झगडा छ भनेर निकै हुने नहुने भन्नुहुन्छ। बुवाले पनि तिमी कुरा नबुझिकन प्याच्च नबोल त भनेर भन्नुभएको हुन्छ। अनि त्यहाँबाट छिटो छिटो डाक्टरले तपाईँहरू यसरी झगडा गरेर बस्ने भन्दा छिटो लैजानु न हस्पिटलमा भनेर अनि एम्बुलेन्समा पठाइदिनुहुन्छ। अनि उता भूपेन्द्रजीलाई समाचार पुगिसकेको हुन्छ बुवा र बहिनीबाट। अनि भूपेन्द्रजी फेरि आफ्नो फोन उठाएर फोन गरेर उता भाइलाई भन्नुहुन्छ, भाइ आमा र भुन्टी भर्याङबाट लड्यो रे, अनि गाउँको हस्पिटलमा उपचार भएन रे, यता ल्याउँदैछ रे, तिमी अफिस सम्हाल, म चाहिँ हस्पिटल जान्छु है भनेर भन्नुहुन्छ। अनि हे भगवान् के भयो होला के भयो रे दाइ भनेर भन्नुहुँदा भूमिकाले भनेअनुसार भुन्टीले हाम्रो आमालाई लडाएको जस्तो छ अनि दुईजना पल्टिएछ भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट जानुहुन्छ दर्शकवृन्दहरू, टेन्सनमा हुन्छ। अनि फेरि उता गाउँतिर भुन्टी नानीको आमा जमुना दिदी अनि बुवा बारी खाँदै हुन्छ। अनि बुवालाई जमुना दिदीले बुवा तपाईँ बस्नु, म खान्छु, अब म यति म आफै गर्छु, तपाईँ थाक्नुभयो होला बस्नु भनेर भन्नुहुन्छ भने बुवाले पनि जमुना नानी खालि सबै काम आफू मात्रै गर्छु भन्नुहुन्छ। मैले पनि त सकेको त गरिहाल्छु नि, किन हो र म पनि गरिहाल्छु नि भनेर जमुना छोरीलाई काममा सघाउँदै हुन्छ दर्शकवृन्दहरू। अनि आमा पनि निकै खुसी हुँदै भुइँमा झार उखाल्दै हुन्छ। अनि सबैजना मिलेर गरेको रमाइलो हुन्छ त भनेर बुवाले भन्नुहुन्छ। अनि हुन त हो बुवा भने नि हजुर थाक्नुभयो होला भनेर नि भनेर भन्नुहुन्छ। त्यत्तिकैमा गाउँको एउटा कुराउटी आइमाई आएर के को कुरा सुनाउन लाग्नु भएको हुन्छ। बुवा आमाहरूले तिम्रो कुरा हामी सुन्न चाहन्नौँ भनेर त्यहाँबाट भगाइदिनुहुन्छ। भने एकैछिनपछि त्यसले कुरा मिलाउँदै अघि नै भूमिकाको मुखबाट सुन्न पर्ने रहेछ, अब सुन्न पाइनँ भनेर अरूको मुखबाट सुनेपछि पछुतो मान्नु होला नि, तपाईँहरूकै लागि एउटा कुरा भन्न आएको, के के नभन भन्दो रहेछ भनेर भन्नुहुन्छ। भने तिमीले राम्रो कुरा के नै सुनाउँछौ र परे छैन तिम्रो केही पनि कुरा सुन्नलाई पनि भन्नुहुन्छ बुवाले। अनि यहाँबाट गइहाल्छ भन्नुहुन्छ। अनि जमुना दिदीले पनि त्यस्तै भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि पछि आमाले तपाईँहरू कस्तो बिचमा पक्क बोल्नुभएको न, हामीले सुन्न पर्ने कुरै पो थियो कि के ए नानी भन त भन त के हो भनेर भन्नुहुन्छ। अनि भन्दिनँ सुनाउँदिनँ भनेर भन्नुहुन्छ। भन न भन भनेर भन्नुहुँदा जबरजस्ती भन्दा उहाँ भुन्टी भर्याङबाट चिप्लेर लड्यो अरे त्यही हो। अनि गाउँको हस्पिटलमा उपचार गर्नु नसकेर सहरमा लागेको छ अरे, म भर्खरै फुपूसँग कुरा भएको थियो, फुपूले भन्नुभएको हो भनेर भन्नुहुन्छ। अनि आमा बुवा के अरे जमुना दिदी सबैजना रुनुहुन्छ। अनि बुवाले यस्ताको कुरा सुनेर रुने हो, हामीले भुन्टीलाई सासु आमा र ससुरा बुवाले कति माया गरेर लिन आउनु भएको थियो, यस्ताको कुरा सुनेर नि कोही रुन्छ पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यत्तिकैमा ज्वाइँलाई फोन लगाउनु भनेर भन्नुहुन्छ। ज्वाइँलाई फोन लगाएर सोध्नुहुन्छ। ज्वाइँले सैनो नगरिकन ठाडो ठाडो बोल्नुहुन्छ रिसाउँदै, यो सब तपाईँको छोरीको लापरवाहीले गर्दा यस्तो भएको हो भनेर निकै रिसाउनुहुन्छ, सैनो नगरिकन ठाडो ठाडो बोल्दै। अनि हे भगवान् भन्दै आमा चाहिँ रुनुहुन्छ, आमा बुवा सबैजना रुनुहुन्छ। अनि त्यत्तिकैमा ए टोकले छ, टोकलेलाई फोन गर्नु पऱ्यो भनेर टोकले दाइलाई फोन गर्नुहुन्छ। अनि के भयो आमा भनेर सोध्नुहुँदा बाबु हामी त हेर्नु न भुन्टीलाई त बिहा गरेर कति माया गर्ने ठाउँमा पठाएको, ज्वाइँले त यस्तो यस्तो भन्नुहुन्छ, के गर्ने होला बाबु, जाऊ न भुन्टी पल्टेर त्यहाँ हस्पिटलमा लिएको छ अरे भनेर भन्नुहुन्छ। भने कुन हस्पिटल भनेर सोध्नुहुन्छ। म कसरी जाने होला आमा भनेर भन्दा त्यो त सोध्नु न ज्वाइँलाई फोन गर्नु भनेर। अनि ज्वाइँसँग सोध्नु भनेपछि फोन राखेर पूर्णिमाको छेउमा दौडेर जानुहुन्छ। पूर्णिमा पूर्णिमा भन्दै पूर्णिमा बाउजूको पनि खङ्ग्रङ्गै तर्सिनुहुन्छ, के भयो भन्नुहुँदा बहिनी भर्याङबाट लडेर हस्पिटल ल्याएको छ अरे, म त्यही भेट्न जान्छु ल भनेर भन्नुहुन्छ। अनि तपाईँ मात्रै जाने, म पनि जान्छु नि, हजुर एक्लै किन जाने भनेर भन्नुहुन्छ भने ल त नि हिँड, छिटो हिँड भनेर त्यहाँबाट अलि यतासम्म मात्रै के आउनु भएको थियो। पूर्णिमा भाउजूको मनमा कुरा खेल्नुहुन्छ। अनि ल एकछिनपछि त लट्टु लिन भाउजू आउनुहुन्छ। अनि त्यो भाउजूको लट्टु दिएन अन्त फेरि के गाह्रो हुन्छ, लु तपाईँ चाहिँ जानु म चाहिँ पछि जाउँला भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि ल त नि ल, हामी नभएपछि फेरि कसले दिन्छ लट्टु, म चाहिँ निस्किन्छु, तिमीले दिँदै गर है त, हामी सुत्ने कोठाको कुनामापट्टि राखेको छ भनेर भन्नुहुन्छ टोकली दाइले। अनि पूर्णिमा भाउजूले हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट जानुहुन्छ दर्शकवृन्दहरू। अनि जाँदै गर्दा ज्वाइँलाई फोन गर्नुहुन्छ टोकली दाइले, कता हो भनेर भन्नुहुँदा ए फलाना फलाना हस्पिटलमा हो अरे, म नि हिँड्न लागेको, म नि हिँड्दैछु, तपाईँ नि आउने भए आउनु भनेर भन्नुहुन्छ भने टोकली दाइ चाहिँ त्यहाँबाट कति छिटो हस्पिटल पुगिसक्नु भएको हुँदो रहेछ। हस्पिटल पुगेको नदेख्दै यता भूपेन्द्रजीको आमाको रिपोर्ट आउँछ दर्शकवृन्दहरू। अनि के भएछ भनेर भन्नुहुँदा कम्मर क्रेप भएछ, तपाईँहरू भेट्न सक्नुहुन्छ, यो औषधि लिनु जानु भनेर भन्नुहुन्छ। एकछिनसम्म त भेट्नु नदिएको हुन्थ्यो भने कुटुङटुङ जाँदा एउटा एउटा गरेर जानु, एकैचोटि नजानु भन्नुहुन्छ। अनि भूपेन्द्रजी औषधि लिनु जानुभएको बेलामा भाइले फेरि फोन गर्छ, कस्तो भयो भनेर, कस्तो भएको भाइ आइपुग्नु भएको छैन, को के के बिमारीलाई भेट्नु दिएको छैन भनेर भन्नुहुन्छ। यता कोठामा भाइलाई टेन्सन हुन्छ, उता बुवा र भूमिका नानी त्यसै टेन्सन, भूपेन्द्रजी झन् त्यसै टेन्सन भइरहेको बेलामा त्यहाँबाट दर्शकवृन्दहरू आमालाई भेट्न दिनुहुन्छ। अनि आमालाई भेट्न जाँदा भूपेन्द्रजीले सोध्नुहुँदा भुन्टीले लडाएको, भुन्टीले मलाई ढाडेको थियो, मैले त्यसको हातमा समातेर दुईजना लडेको भनेर भन्नुहुन्छ। अनि भूपेन्द्रजी निकै रिसाएर मेरो आमाले त्यस्तो गर्ने भनेर भन्नुहुन्छ। अब यसलाई नमारी छोड्दैन भन्नुहुन्छ। अनि त्यत्तिकैमा दर्शकवृन्दहरू उता भुन्टी नानीको पनि रिपोर्ट आउँछ। अनि तिनीहरू झगडा परिरहेको हुन्छ। आमाले नराम्रो नराम्रो कुराहरू पढाइसकेको हुन्छ भूपेन्द्रजीको कानमा। सासू र बुवाले भने त्यो कुराहरू केही पनि वास्तै गर्नुहुन्न, भुन्टी यस्तो मान्छे होइन, भुन्टीले यस्तो गर्दैन भनेर निकै भन्नुहुन्छ सासू र बुवाले भने। छोराले त आफ्नो आमा र बहिनीकै कुरा सुनेर बुवाको कुरा केही पनि विश्वासै गर्नुहुन्न। त्यहाँबाट उता के अरे डाक्टरले भुन्टी नानीको बच्चा बचाउन सकेन, टाउकोमा गहिरो चोट लागेछ भनेर भन्नुहुन्छ। आमा चाहिँ कुचिङ आयो भनेर ठुल्ठुलो आँखा खाएर ढाड गिन्नुहुन्छ दर्शकवृन्दहरू। अनि यतिकैमा भूपेन्द्रजी रुनुहुन्छ एकछिनसम्म भित्तामा आफ्नो बच्चालाई पेटमा कान राखेर सुनेर बोलेर आएकोहरू सम्झिँदै। अनि अब यति भएपछि तैँले मेरो बच्चा नि मारिस्, मेरो आमालाई नि यस्तो पारिस्, तँलाई नमारी छोड्दैन भनेर त्यहाँबाट हिँड्नुहुन्छ। डाक्टरले भने तपाईँहरू भुन्टीलाई नि भेट्न पाउनुहुन्छ भनिसक्नु भएको हुँदा भूपेन्द्रजी गएर अब तँलाई मार्छु, तँ जस्तो कुलङ्गानी यो धरतीमा बाँचेको भन्दा मरेको बेस भन्दै गएर भूपेन्द्रजीले भुन्टीको घाँटी निचार्नु मात्रै के लागेको थियो दर्शकवृन्दहरू। त्यतिकैमा पछाडिबाट हाम्रो टोकली दाइले आउनु भएर स्वयं साहब भनेर बोलाउनुहुन्छ। अनि त्यतिकैमा आजको एपिसोड पनि समाप्त हुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई मन पराउनु भएको भए मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सम्पूर्णलाई धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुजेछे।